Good evening to all. तपाईँलाई फेरि एनएससी न्युज अफ इन्डियामा म जेम्स सुब्बा डाइरेक्ट प्रसारण गर्न गइरहेको छु। विशेषमा आज यहाँ भद्रपुर है, मेरो साथी यहाँ पृथ्वीनगरमा हुनुहुन्छ, उहाँको नाम राजु दाहाल है, र उहाँको आफ्नै यहाँ जिमखाना छ र त्यो जग्गामा म तपाईँहरूलाई लान चाहन्छु है। त्यो जग्गामा तपाईँहरूलाई लगिकन उहाँको यो सबै जिम गर्ने ठाउँहरू है र उहाँको स्टुडेन्टहरूसँग म तपाईँहरूलाई भेटाउन चाहन्छु। हवस् त, स्टेडियम। तपाईँहरूलाई मैले बताएको अनुसार म यहाँ साथी राजु दाहालको यस जिम हलमा आइसकेको छु। यो पृथ्वीनगरमा छ र उहाँसँग म डाइरेक्ट कुरा गर्न चाहन्छु। तपाईँलाई पनि राजुजी म मेरो एनएससी न्युज अफ इन्डिया च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, तपाईँले यसो हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस्, तपाईँले कति सालदेखि चाहिँ यो जिम खाना चलाइराख्नु भएको छ?
यो करिब करिब हाम्रो 7 साल भयो। अहिले सगरमाथा फिटनेस भनेर चलाउँदै गरेको 7 साल जति भयो। त्योभन्दा अगाडि पनि एउटा सानो स्कुलको कोठा लिएर अब सामाजिक रूपमा चाहिँ हामीले चलाइरहेको थियौँ। त्यसलाई अलि अलि अपडेट गरेर यो अलि ठुलो बनाएर आफ्नै घर बनाएर चाहिँ सुरु गरेको 7 साल भयो।
7 साल भयो है। भनेपछि तपाईँको मैले यसो हेर्दाखेरि तपाईँको स्टुडेन्ट यहाँ पुरा देख्दैछु। तपाईँले कतिजनासम्म स्टुडेन्टलाई उयो ह्यान्डल गर्नु सक्नुहुन्छ टोटल?
अब यस्तो हो, यो दुईवटा कुरो। अब हाम्रो त्यत्रो सिटी नभए तापनि यो सामाजिक अभियानकै रूपमा भन्नुपर्छ, स्वास्थ्यप्रति सचेतना जगाउने पनि। विशेष गरी गाउँमा आजभोलि मान्छेहरू लागु औषधमा थुप्रै लागेको हुँदा उनीहरूलाई मोटिभेट गरेर एउटा राम्रो लाइफ जिउनको लागि, हेल्दी लाइफ जिउनको लागि यो सामाजिक अभियान पनि हो। करिबन करिबन अलि सिजनमा 100 जनासम्म पनि भयो। अहिले चाहिँ मेरोमा 50-60 जना करिबन दैनिकी बिहान र बेलुका गरेर गइरहेको।
हजुर हजुर। ए भनेपछि तपाईँको जस्तो यहाँनिर अहिले जतिजना मैले यहाँ देखिरहेको छु एक्सर्साइज गरिरहेको छ, उहाँहरूलाई तपाईँहरूले कुनै एउटा प्रोटिनहरू त्यो उयो रिकमेन्ड गरिराख्नु भएको छ? कसरी तपाईँले इन्करेज गर्नुहुन्छ उहाँलाई?
अब यस्तो यो चाहिँ प्रोटिनका रूपमा विशेष गरी चिकनहरू, अन्डाहरूकै लागि मैले चाहिँ भन्न चाहन्छु। एउटा के भने विशेष गरी स्थिर रूपमा बस्ने युवाहरू नभएको हुँदा, बाहिर जाने अथवा विदेश जाने युवाहरू भएको हुँदा लामो समयसम्म कन्टिन्यू गर्ने कमै सङ्ख्यामा छन्। त्यो अर्थमा एउटा स्टेप चढ्दै गर्दा उनीहरू बाहिर गइहाल्ने कारणले गर्दाखेरि प्रोटिनको स्तरसम्म कमैमा देखिन्छ। किनभने यो बुझाउने कुरो पनि रहेछ, बुझाउँदा बुझाउँदै समय लाग्छ। त्यो स्तरसम्म बुझेर कतिपयले प्रोटिन जस्तो वे प्रोटिनहरू प्रयोग पनि गरिरहेका छन्, गर्छन् पनि।
हजुर हजुर। हवस् त, तपाईँलाई धन्यवाद छ है, हाम्रो एनएससी न्युज अफ इन्डिया च्यानलमा तपाईँ बोलिदिनु भयो। र विशेष यहाँ मैले जति पनि स्टुडेन्टहरू देख्दैछु यो यहीँ लोकालिटी नै हुनुहुन्छ होला नि होइन?
एकदम गाउँ वरिपरिकै मान्छेहरू, भाइहरू भनौँ न, जुनियर, आफूभन्दा जुनियर लेभलका काम हो।
यहाँकै?
यो चाहिँ व्यवसाय भन्दा पनि एउटा समाजसेवाका रूपमा मैले यो विषयलाई लिएको थिएँ। समाजसेवाकै रूपमा चाहिँ भइरहेको जस्तो यो गाउँ नै हो भनौँ न। सिटीमा अलिक व्यावसायिकहरू छ, हाम्रामा अलि चाहिँ यो नयाँ यो सामाजिक अभियानकै रूपमा चाहिँ चलाइरहेको जानकारी गराउनु।
हवस् त, अन्तमा तपाईँले मेरो भ्युवर्सलाई के भन्नु चाहन्छु? तपाईँले फिटनेसको बारेमा केही भनिदिनुहोस् अलिकति।
फिटनेसको बारेमा मैले भन्ने भन्दा अब संसारमा जसले आफूलाई माया गर्दैन उसले अरू कसैलाई पनि माया गर्दैन। यो आफैलाई माया गर्ने अभियान अन्तर्गत पहिला आफू स्वास्थ्य बन्नु। स्वास्थ्य भनेको सम्पूर्ण रूपमा चाहिँ मुख्य सम्पत्ति हो। त्यो भएर हामीहरूले आफ्नो स्वास्थ्य मुख्य जिम्मेवारी हो भनेर व्यायाम अनिवार्य, यो जिमै गर्नुपर्छ भन्ने जरुरी हुन्न कि।
यहाँ अरूहरूको पनि त्यति नै